हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ बजाजको पल्सर N160 है त। सो आजको भिडियोमा चाहिँ N160 को प्राइस के छ, यसमा के कस्तो एक्स्ट्रा चार्जहरू लाग्छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। सो धेरै साथीहरूको चाहिँ कम्प्लेन के थियो भन्दाखेरि होइन, जहिले पनि मैले चाहिँ भिडियोमा चाहिँ बाइकको एमआरपी सोरुम प्राइस मात्र मेन्सन गर्छु, यसमा लाग्ने एक्स्ट्रा चार्जहरू चाहिँ भन्नुभएको छैन भन्नुभएको थियो होइन। सो बेसिकली आजको भिडियोमा चाहिँ म तपाईँलाई यसमा लाग्ने एक्स्ट्रा चार्जहरू के कस्तो छ सबै कुराको चाहिँ एकदम डिटेलमा जानकारी दिनेछु है त। So at the same time हेर, यदि तपाईँहरू पनि यो बाइक फाइनेन्समा लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, तपाईँलाई फाइनेन्समा के कस्तो अप्सन छ, कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्छ, तपाईँको किस्ता कति हुनेवाला छ होइन, अनि तपाईँको चाहिँ के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुनेवाला छ, अनि तपाईँको फाइनेन्सको 10 इयर टाइम फ्रेम कति हुनेवाला छ, सबै कुरा चाहिँ एकदम डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, भिडियो चाहिँ निकै नै इन्फर्मेटिभ हुनेवाला छ। सो डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरू पनि यो बाइक अथवा बजाजको अन्य कुनै बाइकहरूको बारेमा जानकारी लिनु छ, बाइक गर्न मन छ नि, डेफिनेटली हाम्रो भरतपुर 10 रहेको एनके मोटर्स बजाजको सोरुम भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो अलराइट साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। सो अलराइट, यसको करेन्ट प्राइसको कुरा गर्नुपर्दा चाहिँ राइट now यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 4,19,900। यो चाहिँ बाइकको प्राइस रहेको छ एमआरपी होइन। सो अब यसमा तपाईँको के कस्तो एक्स्ट्रा चार्ज आउँछ भन्दाखेरि यसमा तपाईँले इन्सुरेन्स दिनुपर्छ। राइट now यसको इन्सुरेन्स हुन आउँछ तपाईँको चाहिँ 8,985 रुपियाँ। र त्यसपछि यसमा तपाईँलाई नामसारी खर्च पनि लाग्छ र नामसारी चाहिँ तपाईँको ठाउँअनुसार फरक फरक हुनसक्छ। बट राइट now हाम्रो एनके मोटर्समा चाहिँ तपाईँको नामसारी अराउन्ड लाइक त्यही 2500 वरपर रहेको छ राइट now यो भिडियो सुट गर्ने जेलसम्म है त। त्यसपछि यसमा अर्को एक्स्ट्रा चार्ज पनि तपाईँहरूलाई लाग्छ, मेन्सन गराइदिउँ होइन। सो यसमा चाहिँ कम्पनीले चाहिँ तपाईँलाई चाहिँ लेग गार्ड दिँदैन है। सो लेग गार्डको चाहिँ तपाईँलाई चाहिँ 1500 एक्स्ट्रा लाग्नुपर्छ है त। सो बेसिकली तपाईँको चाहिँ यसको टोटल अनरोड प्राइस हुन आउँछ 4,32,885 है त। सो राउन्ड फिगर भन्नुपर्दा तपाईँको चाहिँ टोटल यसको चाहिँ अनरोड प्राइस हुन आउँछ 4,33,000 भनौँ है त। सो बेसिकली अब यही रहेको छ यसको अनरोड टोटल प्राइस। अब फाइनेन्सको कुरा गर्नुपर्दा चाहिँ एनके मोटर्सकोमा चाहिँ फाइनेन्सको अप्सन धेरै राम्रो रहेको छ तपाईँलाई। यसमा चाहिँ तपाईँले मिनिमम 40%, 50% र 60% डाउन पेमेन्ट गरेर चाहिँ यो बाइकलाई चाहिँ तपाईँले लान सक्नुहुन्छ। र 40% डाउन पेमेन्टमा चाहिँ तपाईँको चाहिँ मिनिमम डाउन पेमेन्ट एमाउन्ट हुनेवाला छ तपाईँको चाहिँ 1,80,760 रुपियाँ। राउन्ड फिगरमा भन्नुपर्दा चाहिँ तपाईँको चाहिँ लगभग लगभग 1,81,000 रुपियाँ पे गरेर चाहिँ तपाईँले चाहिँ यो बाइकलाई चाहिँ लान सक्नुहुन्छ है त। अनि त्यसपछि यो चाहिँ तपाईँको टाइम फ्रेम हुनेवाला छ अफकोर्स 36 महिनाको अर्थात् 3 वर्षको हुनेवाला छ हाम्रो फाइनेन्सको टाइम। र यसमा तपाईँको किस्ता हुनेवाला छ पर मन्थ इएमआई भनौँ न है 9,134 रुपियाँ है त। राउन्ड फिगरमा यसलाई पनि 9,200 रुपियाँ चाहिँ तपाईँको किस्ता हुन्छ भन्ने हुन्छ है। सो यसमा चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट रेटको कुरा गर्नुपर्दा चाहिँ 12.99% को चाहिँ इन्ट्रेस्ट रेट लाग्नेवाला छ है त। सो अब यसको चाहिँ 50% डाउन पेमेन्टको कुरा गरौँ र 50% डाउन पेमेन्ट गर्नुहुन्छ भने यसमा तपाईँले 2,25,950, सो राउन्ड फिगरमा भनौँ 2,26,000 रुपियाँ चाहिँ तपाईँले डाउन पेमेन्ट दिनुपर्छ र यसको तपाईँको किस्ता हुनेवाला छ 7,504 रुपियाँ है त। सो अनि यसमा पनि तपाईँको त्यही हो 11.99% को चाहिँ इन्ट्रेस्ट रेट लाग्छ है त। सो 40% भन्दा चाहिँ 1% चाहिँ यसमा इन्ट्रेस्ट रेट कम रहेको छ। अब यसको 60% डाउन पेमेन्टको कुरा गरौँ। 60% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँले लगभग लगभग 2,71,140 रुपियाँ दिनुपर्छ। राउन्ड फिगरमा 2,71,200 भनौँ होइन। सो यसको किस्ता हुन आउँछ तपाईँको चाहिँ मात्र 5,832 रुपियाँ है त। सो अनि यसमा तपाईँको इन्ट्रेस्ट रेट हुनेवाला छ मात्र 9.99% है त। सो बेसिकली तपाईँले चाहिँ जति धेरै डाउन पेमेन्ट गर्नुभयो साथीहरू, त्यति नै तपाईँको चाहिँ फाइनेन्समा लाग्ने इन्ट्रेस्ट रेट पनि कम हुँदै जान्छ अनि त्यस्तै तपाईँको चाहिँ के त किस्ता पनि कम हुँदै जान्छ है त। सो सक्नुहुन्छ नि 60% डाउन पेमेन्ट गर्नुहोस्, यसमा चाहिँ तपाईँको किस्ता पनि कम भयो, अर्को चाहिँ तपाईँको चाहिँ यसमा लाग्ने चार्ज इन्ट्रेस्ट रेट पनि कम भएको छ है त। सो अब फाइनेन्स गर्दा तपाईँलाई चाहिँ के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ भनेर है त। सो नम्बर 1, फाइनेन्स गर्दा तपाईँलाई चाहिँ तपाईँको लाइसेन्स अनिवार्य हुनु पर्यो, त्यसपछि तपाईँको ब्याङ्क स्टेटमेन्ट होइन, अनि त्यसपछि तपाईँको घरको बिजुलीको बिल, अनि तपाईँको नागरिकताको फोटोकपी, अनि पासपोर्ट साइजको फोटो, अनि त्यसपछि तपाईँको घरको एकजना ग्यारेन्टर, तपाईँको साक्षी मान्छे पनि चाहिन्छ र तपाईँले चाहिँ त्यो ग्यारेन्टरको पनि नागरिकता र पासपोर्ट साइजको फोटो चाहिँ दिनुपर्छ है त। बट एउटा क्याच के रहेको छ भन्दाखेरि यदि तपाईँले 60% डाउन पेमेन्ट गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ रिक्वायरमेन्ट छैन है। बट तपाईँले 40% र 50%मा चाहिँ ब्याङ्क स्टेटमेन्ट दिनुपर्छ है। र त्यसपछि फाइनेन्स गर्दा तपाईँले जहिले पनि एउटा इएमआई, तपाईँको एउटा किस्ता चाहिँ एडभान्समा तपाईँले पहिले नै के पे गर्नुपर्ने हुन्छ। इनकेस तपाईँले फ्युचरमा है कुनै महिना किस्ता तिर्न सक्नु भएन भने त्यही एडभान्समा पे गर्नुभएको किस्ताबाट चाहिँ उहाँ फाइनेन्सको त्यो दाइहरूले चाहिँ म्यानेज गरिदिनुहुन्छ है। ठिक छ, राम्रो कुरा। र अर्को सबैभन्दा एउटा ज्याकपट के छ भन्दाखेरि एनके मोटर्स हाम्रो बजाजको सोरुमबाट फाइनेन्स गर्नुहुन्छ नि तपाईँलाई चाहिँ फाइनेन्स चार्ज चाहिँ जिरो रहेको छ कि, टोटली जिरो। तपाईँ मार्केटमा गएर रिसर्च गर्नु है, अरू अरू ब्रान्डको अरू अरू कम्पनीको तपाईँले बाइकहरू फाइनेन्स गर्नुहुन्छ तपाईँले लगभग 6देखि 8 हजार 10 हजारसम्म चाहिँ फाइनेन्स चार्ज पे गर्नुपर्छ। बट एनके मोटर्समा चाहिँ तपाईँको फाइनेन्स चार्ज चाहिँ जिरो रहेको छ है। सो मोटामोटी तपाईँले चाहिँ 8-10 हजार रुपियाँ चाहिँ फाइनेन्स गर्दाखेरि चाहिँ एनके मोटर्समा चाहिँ तपाईँको चाहिँ सेभिङ हुन आउँछ है। र त्यसपछि यदि तपाईँले सबै डकुमेन्टहरू चाहिँ सबमिट गर्नुभयो भने चाहिँ एनके मोटर्सले मात्र तपाईँको 1देखि 2 घन्टामा चाहिँ तपाईँको फाइनेन्स चाहिँ अप्रुभ गरिदिन्छ कि, मतलब तपाईँको इन्स्टेन्ट फाइनेन्स अप्सन रहिरहेको छ है। So that's a really good feature हुन्छ है त। सो डेफिनेटली यदि तपाईँ बजाजको बाइकहरू लिनुभए चाहिँ हाम्रो एनके मोटर्समै आउनु होला भन्छु है। सब साथीहरू, बाइकमा आउने केही फिचरहरूको कुरा गरौँ। First of all, this is the 160 सिसीको bike भए तापनि एक्चुअलमा यसको इन्जिन साइज चाहिँ तपाईँको अलिकति ठुलो रहेको छ है। 164.82 सिसीको रहेको छ यसको इन्जिन र यसले तपाईँलाई 16 पिएसको पावर र 14.65 न्युटन मिटरको टर्क निकालिदिन्छ। यसमा तपाईँको 5 स्पिडको गियर बक्स हुनेवाला छ। ए बाई the way, यो चाहिँ हाम्रो BS6 FI वाला इन्जिन हो, बट यसको चाहिँ कुलिङ सिस्टम चाहिँ तपाईँको एयर कुल है, no oil cool, no liquid cool, only air cool. But engine त्यस्तो विधि हिटिङ चाहिँ हुँदैन है। सलिड। सो त्यसपछि अर्को यसमा रहेको छ सबभन्दा राम्रो फिचर रहेको छ भन्दाखेरि सेफ्टी यदि तपाईँको मेन प्रायोरिटी हो नि, यो बाइकमा चाहिँ तपाईँलाई बजाजले चाहिँ डुवल डिस्क ब्रेक दिएको छ। That's a really good feature भन्छु है। सो अर्को कुरा चाहिँ यसमा तपाईँको पछाडिको यो डिस्कको यो रिङहरू पनि एकदम ठुलो साइजको दिएको छ कि, जसले गर्दा तपाईँको ब्रेकिङ बाइट राम्रो रहेको छ। र फ्रन्टमा त तपाईँलाई झन् म्यासिभ 300 एमएमको डिस्कको साइज दिएको छ, विथ तपाईँलाई ग्रिमिकाको जुन यो क्लिपर दिएको छ क्या। So that's a really good feature हुन्छ है। सो सेफ्टी तपाईँको मेन प्रायोरिटी हो नि, यसमा तपाईँलाई डुअल च्यानल एबिएस दिएको छ, जसको ब्रेक बाइट अत्यन्त राम्रो स्मुथ रहेको छ है। त्यसपछि अर्को एउटा चाहिँ तपाईँको स्मुथ ह्यान्डलिङ र तपाईँलाई चाहिँ राम्रो तपाईँको स्टेबिलिटीको लागि चाहिँ यसमा तपाईँलाई 37 एमएमको युएसडी फोक्स पनि दिएको छ suspension. That's a really good feature भन्छु है। यसले चाहिँ तपाईँको सानोतिनो खाल्टाखुल्टी तपाईँलाई फिल पनि हुन दिँदैन है त। र बाई the यो चाहिँ 2B engine भएकोले यसको इनिसियल पिकअप चाहिँ साँच्चै नै निकै नै राम्रो रहेको छ। र त्यसपछि तपाईँको यसको सबैभन्दा खतरनाक मेन भनेको यसको प्रोजेक्टर बेस जुन एलइडी हेडलाइट रहेको छ, नाइटमा त यसको भिजिबिलिटी एकदम मक्खन रहेको छ है। अनि त्यसपछि तपाईँको यो सानोतिनो कुराहरू लाइक इन्डिकेटर पनि सब एलइडीमा आउँछ। अनि त्यसपछि यहाँ तपाईँले 14 लिटरको मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क दिएको छ, यसको बिल्ड क्वालिटी निकै नै राम्रो रहेको छ। माइलेज तपाईँलाई अलमोस्ट 45 to 50को माइलेज तपाईँलाई निकालेर दिनेवाला छ। N160को ब्याजिङ अनि तपाईँले स्प्लिट सिट आउँछ, 795 एमएमको सिट हाइट दिएको छ है, एकदम राम्रो छ है। टायरको कुरा गर्नुपर्दा 130को टायर दिएको छ पछाडि र अगाडि चाहिँ तपाईँलाई 100 सेक्सनको टायर दिएको छ है। त्यसपछि यसमा तपाईँलाई युएसबी चार्जिङ पोर्ट पनि दिएको छ, एकदम राम्रो फिचर भन्छु। अनि यसमा तपाईँलाई फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, गियर पोजिसन इन्डिकेटर है, तपाईँको ओडोमिटर, तिनवटा राइडिङ मोड दिन्छ, रोड रेन अफ रोड है। अनि त्यसपछि स्पिडोमिटरहरू दिन्छ, अनि ब्लुटुथ कनेक्टिभिटी दिन्छ, टर्न बाई टर्न नेभिगेसन दिन्छ। अनि यसमा तपाईँको यो एभरेज फ्युल इफिसियन्सीहरू पनि दिन्छ, टाइमहरू भइहाल्यो है। अनि तपाईँको आरपिएम मिटर, फ्युलको इन्डिकेटर सबै दिन्छ है। बट यो डाइरेक्ट सनलाइटमा चाहिँ यसको भिजिबिलिटी चाहिँ अलिकति उज्यालो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है। र बाई the way स्विचको क्वालिटी तपाईँको एकदम राम्रो रहेको छ, मोड बटनदेखि सबै कुरा आउँछ। र यसमा तपाईँले हेडलाइटलाई अन अफ पनि गर्न सक्नुहुन्छ है। र सबैभन्दा एउटा अर्को कुरा चाहिँ छुट्याउनु नहुने के छ भन्दाखेरि यो जुन ह्यान्डल बार देख्नु भएको छ नि, यो चाहिँ तपाईँको स्टक ह्यान्डल बार होइन है, मैले चाहिँ यो पछि चेन्ज गरेको हो, रिप्लेस गरेको हो N150को है। किनकि यसको ओरिजिनल ह्यान्डल चाहिँ अलिकति स्पोर्टी टाइपको लाग्यो मलाई है, अलिकति लङ राइड गर्दाखेरि चाहिँ मलाई अलिकति अनकम्फर्टेबल जस्तो फिल भएर चाहिँ मैले N150को ह्यान्डल हालेको है। जम्मा तपाईँको लगभग 1100 रुपियाँमा चाहिँ यो सबै सेटअप हुन्छ है त। मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची हो र मैले भनिहालेँ 795 एमएमको सिट हाइट रहेको छ। र तपाईँको सिटिङ गर्दाखेरि चाहिँ तपाईँको भिजिबिलिटी चाहिँ यस्तो हुनेवाला छ, तपाईँको ड्राइभिङ भिजिबिलिटी एकदम मजाको छ, तपाईँको डिस्प्ले पनि टक्क धेरै बसेको छ है। र मिररको पनि सम्भव तपाईँको चाहिँ भिजिबिलिटी चाहिँ एकदम राम्रो छ है। र ओभरअलमा मैले यो बाइक चलाएको चाहिँ भइसक्यो है, तपाईँको 3-4 महिना भइसक्यो। ल कति किलोमिटर गुड्यो भन्दा 2671 किलोमिटर गुडिसक्यो, अलमोस्ट लाइक 2700 है। सो यो ड्युरिङ this time फ्रेममा चाहिँ मैले फेस गरेको प्रब्लम भनेको चाहिँ अलमोस्ट त्यस्तो खासै केही छैन। यसको स्टेबिलिटी राम्रो छ, अनि तपाईँको यसको जुन ह्यान्डलिङ राम्रो छ, पावर पर्फर्मेन्स एकदम मजाको छ, चित्त बुझ्छ तपाईँलाई। र यसको एउटै कुरा चित्त नबुझेको के छ भन्दाखेरि यो बाइकमा चाहिँ तपाईँको सम टाइम कहिले कहिले चाहिँ तपाईँको लो गियरमा चलाउँदाखेरि, लो स्पिडमा चलाउँदा चाहिँ हल्का इन्जिन जर्क हान्छ कि, अलिकति यसरी भुक्क भुक्क बाइक रोक्न खोजेको कि जस्तो लाग्छ है, सम टाइम हुन्छ है, त्यही एउटा नेगेटिभ डाउन साइड रहेको छ। अदरवाइज मलाई चाहिँ त्यस्तो केही इस्यु आएको छैन। डेफिनेटली यसको माइलेज सुपर रहेको छ, बिल्ड क्वालिटी राम्रो छ, अनि बाइकको जुन कर्नरिङ गर्दाखेरि जुन डिसेन्ट स्टेबिलिटी, जुन यो कर्नरिङ गर्दा जुन कन्फिडेन्ट दिन्छ, रियली इन्जोएबल छ है। र that's it, handling राम्रो छ, सस्पेन्सन यो युएसडी फोक सस्पेन्सनले त तपाईँलाई झन् यति मजाको ह्यान्डलिङ प्लस स्टेबिलिटी दिन्छ है। सो सानोतिनो खाल्टाखुल्टी चाहिँ तपाईँलाई फिल पनि हुँदैन है। सो बेसिकली जसले अब N160 लिने प्लानिङ गर्दै हुन्छ नि, मेरो तर्फबाट चाहिँ डेफिनेटली यसलाई म त पास भन्छु है।
सो साथीहरू, यो थियो हाम्रो बजाज N160को चाहिँ टोटल जानकारी होइन। यसमादेखि तपाईँलाई मैले प्राइसदेखि लिएर के कस्तो फिचर आउँछ, फाइनेन्स गर्दा कति डाउन पेमेन्ट दिनुपर्छ, किस्ता कति हुन्छ, के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिएँ। I hope कि भिडियो तपाईँलाई मन पऱ्यो होला। र यो बाइकको थप तपाईँ राइड रिभ्यूहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ टन्नै राइड रिभ्यूहरू छ, गएर इन्जोय गर्नु होला भन्दै बिदा लिन्छ है। र एट the and यदि भिडियो इन्फर्मेटिभ लागेमा प्लिज च्यानलले चाहिँ सब्सक्राइब गरिदिनु होला। र बजाजको कुनै पनि बाइकहरू लिनु भए चाहिँ डेफिनेटली हाम्रो चितवनको भरतपुर रहेको एनके मोटर्स बजाजको सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु भन्दै बिदा लिन्छ है। बाई।